केयूकेएल अहिले काठमाडौँको पानी खुवाउने एउटा माध्यम छ, जहाँ चाहिँ त्यो दैनिक 32 करोड लिटरसम्म पानी आउँछ भन्ने कुरो सुनिएको छ। 32 करोड लिटरको पानी आइरहेछ, तैपनि केयूकेएल घाटामा छ। किन घाटामा छ भन्दाखेरि लिकेज छ, मिटर अहिलेसम्म दशौँ वर्ष भइसक्यो केयुकेएलले दिन सकेको छैन। किन दिन सकेको छैन भन्दा कर्मचारीको त्यहाँ गोलमाल छ अथवा ठेकदारको सेटिङ छ, नाना थरीका कुराहरू सुनिन्छ। अब यो हो कि एक्ज्याक्ट के भन्ने बुझ्न चाहिँ हामी केयूकेएल पुग्यौँ। तर केयुकेएलमा पहिला हामी पुग्नुभन्दा पहिला नै कर्मचारीहरूको एउटा ब्यानर देख्यो, जसले चाहिँ कार्यकारी निषेध, यसलाई चाहिँ निकाल्नै पर्छ भनेर ब्यानर राखिरहेको देखिन्छ। अब कर्मचारीको आन्दोलनको भरमा कार्यकारी निकाल्ने हो त र उहाँको माग चाहिँ ठिक छ या छैन, यो बारेमा चाहिँ कता न कता हामीलाई चाहिँ सोधौँ जस्तो लाग्यो। यो त कर्मचारीको झुन्ड बनाएर कार्यकारी निकाल, अब यो निकालेपछि भोलि फेरि अर्को निकाल्नुपर्ने हुन्छ होला। अब त्यस्तो के गर्यो, नैतिक रूपमा पतन गर्यो अथवा के काम गर्यो, त्यस्तो केही पनि देखिँदैन। कार्यकारीको प्रशासनिक माग मात्र देखिन्छ त्यहाँनिर। अब यो प्रशासनिक माग जुन छ यो चाहिँ कर्मचारीको हृदयबाट निक्लेका कुरा हो या राजनीतिबाट प्रेरित के रहेछ, उहाँहरूसँग पहिला यो सुनौँ, त्यसपछि फेरि अगाडि बढाउँला।
हामी त खानेपानी संस्थानबाट यता हस्तान्तरण भएर आएको हो होइन। खानेपानी संस्थानबाट जब यहाँ केयूकेएल भनेर चाहिँ जुन भ्याली बाहिर र भ्यालीभित्र भनेर मेलम्चीको लागि चाहिँ संरचना टुक्रिने अवस्था आयो, त्यतिखेर चाहिँ हामीले व्यापक रूपले चाहिँ त्यतिखेर पनि हाम्रो ठुलो आन्दोलन भएको थियो। किन भनेपछि यो चाहिँ अब विदेशी कम्पनीलाई दिने, काठमाडौँ उपत्यकाको पानीको होइन सम्पूर्ण जिम्मेवारी चाहिँ विदेशी कम्पनीलाई दिने भनिसकेपछि त्यो विदेशी कम्पनीलाई दिनु हुँदैन र हामीले नै चलाउनु पर्छ होइन, अथवा नेपालले नै अथवा नेपाल सरकारले नै चलाउनु पर्छ भनेर त्यतिखेर चाहिँ हामीले व्यापक रूपमा आन्दोलन गरेका छौँ। त्यसपछिकोमा चाहिँ अब हामीले नीति नियम विरुद्ध जो उपस्थित हुनुभयो उहाँहरूका विरुद्धमा चाहिँ एक दुई पटक भएको छ। यस्तो अब अरू व्यक्तिगत स्वार्थ अथवा कर्मचारीका आफ्ना नितान्त स्वार्थलाई टेकेर चाहिँ खासै भएको छैन, तर अब एक दुई पटक त भएको छ। किन लामो समय भयो कर्मचारीका अनेक असन्तुष्टिहरू हुन्छन् संस्थाको सुधारका विषयहरूमा चाहिँ व्यवस्थापनसँग होइन, अब युनियनहरूको पक्कै पनि मिल्दैन, किनभने व्यवस्थापन र युनियन भनेको चाहिँ एउटा दूरीमा नै बस्नुपर्ने हुन्छ होइन। के अरे उहाँहरू हामी चाहिँ कर्मचारीको पुल भयौँ, व्यवस्थापन भनेको एउटा निरङ्कुश अथवा चाहिँ नियमकारी संस्था भयो भनेपछि कर्मचारी कामदार भने चाहिँ हामी त्यसको माध्यम पुल भएको कारणले गर्दाखेरि कतिपय उहाँहरूका असन्तुष्टिहरू हामीले व्यक्त गर्दा व्यवस्थापनले नसुनिसकेपछि हामी आन्दोलनमा जानै पर्ने हाम्रा बाध्यताहरू पनि हुन्छन्। त्यसका क्रममा हामी दुई चार पटक गएका छौँ।
त्यस्ता क्रममा दुई चार जानुभएको छ।
हो,
पछिल्लोपट्टि लास्ट टाइम त कति सम्झना छ कि कति सालतिर होला, के माग थियो कतिसम्म पुरा भयो
एकदमै हामी लगभग 2 वर्ष अगाडि हो होइन, 2 वर्ष अगाडि पनि एउटा हामी लामो समय 76 दिन आन्दोलन गरेका थियौँ। त्यतिखेर कस्तो थियो भने चाहिँ हामी यहाँ क्रियाशील 5वटा ट्रेड युनियन थियौँ। 5वटा ट्रेड युनियनमा चाहिँ एउटा सहमति के भएको थियो भने चाहिँ पहिलो चरणमा त्यतिखेर तत्कालीन कार्यकारी प्रमुख चाहिँ मिलन कुमार शाक्य सर हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ उहाँ हाम्रो यहीँबाट अनुभव भएको 32 वर्ष यही संस्थामा काम गर्नुभएको अनुभवी सर हुनुहुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि उहाँले अनि त्यसपछि पनि 1 वर्ष उहाँले निमित्तको रूपमा र लगभग 2 वर्ष कार्यकारी प्रमुखको भूमिकामा चाहिँ उहाँ काम गर्दै जाँदाखेरि उहाँले चाहिँ पछिल्लो समय चाहिँ कस्तो भनेपछि अब हामी जुन उद्देश्यले यो केयूकेएल स्थापना भयो होइन, मेलम्चीको खाने पनि काठमाडौँवासीलाई वितरण गर्नको लागि भनेर नै संस्थानबाट केयूकेएल भनेर चाहिँ टुक्र्यायो। तर उहाँले कस्तो गर्नुभयो भनेपछि मेलम्चीबाट भएका जुन संरचनाहरू छन्, हाम्रा चाहिँ सुन्दरी जल ट्रिटमेन्ट प्लान्टहरू छन् र जुन अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ सडकमा ठुला ठुला हाम्रा होइन बिडिएस लाइनहरू छन् होइन, ठुल्ठुला ट्याङ्कीहरू छन् हाम्रा, ती संरचनाहरूको चाहिँ म हस्तान्तरण लिन सक्दैन, मसँग यहाँ त्यो संरचनाहरू चलाउने कर्मचारीहरू छैनन्, असक्षम छन् मेरा कर्मचारी भन्ने किसिमको उहाँले चाहिँ आफू 33 वर्ष यही संस्थामा काम गरिसक्दा पनि उहाँले आफूमा पनि विश्वास गर्न सक्नु भएन कि म चलाउँछु भनेर भनिसकेपछि अब उहाँ आफूले विश्वास नगरेर उहाँले त आफूले गर्नु भएन, आफू त आफूलाई त स्वयं उहाँले चाहिँ म सक्दैन भनिसकेपछि एउटा असक्षम त घोषणा गर्नुभयो। अनि आफू मातहतका कर्मचारीलाई सुद्धा आफू आफ्नो सर नै राख्नुभयो क्या। त्यो भइसकेपछि होइन तपाईँ चलाउन सक्नुहुन्न भने पनि तपाईँभन्दा मुनिको तपाईँका मातहतका कर्मचारीहरूले त चलाउँछु भनेका छन्, सक्छु भनेका छन्, तपाईँ अगाडि बढ्नुहोस्, त्यो हस्तान्तरण लिनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ पटक पटकको मिटिङमा चाहिँ म सक्दैन त्यो के अरे भन्ने किसिमको उहाँले चाहिँ दुई चार ठाउँमा साइन नै गरेर आइसकेपछि अब तपाईँबाट चल्दैन, त्यसमा तपाईँ छोड्नुहोस्, जसले सक्छ उसले चलाउँछ, हामी यो विदेश यो जुन यो संरचनाहरू छ हामी चाहिँ अरूको हातमा दिँदैनौँ, हामी नै चलाउँछौँ, त्यो कारणले गर्दाखेरि तपाईँले छोड्नुपर्छ, यो संरचना हामीले लिनुपर्छ भनिसकेपछि चाहिँ उहाँको विरुद्धमा आन्दोलन गरेर 76 दिन आन्दोलन गरेर सञ्चालक समितिबाट उहाँले चाहिँ अवकाश पाउनुभयो।
भन्दाखेरि जितको अनुभव छ।
जितको नभनौँ होइन, किनभने हामीलाई जित र हारको समयको मतलबै भएन नि त।
होइन, हामी कुनै युद्धमा उत्रिएका पनि होइनौँ जित्नलाई, यो संस्था हो, हामीलाई संस्था जोगाउनु छ, विन विनको सिचुएसन भनौँ न।
अहिले पनि कार्यकारीमाथि नै आन्दोलन छ तपाईँको, हिजो पनि कार्यकारीमाथि नै हुन्छ भन्दाखेरि आज पनि कार्यकारी खराब हो कि अरू के हो?
हो हो। अब यस्तो छ, समग्र रूपले अब हेर्दाखेरि त सबैमा केही न केही कमजोरी त हुन्छ, सबै मानव हौँ, हामी कर्मचारी हौँ होइन, केही न केही कमजोरी हुन्छ। तर कमजोरी हुँदाहुँदै पनि मुख्य प्रशासकको त ठुलो भूमिका हुन्छ होला नि त। त्यो नेतृत्वमा बसिसकेपछि त त्यहाँभित्रका असन्तुष्टिहरूलाई पनि समाधान गर्दै लान्छु होइन, कुनै समस्या छन् भने त्यसलाई समाधान गर्छु, केही कमजोरी छन् भने त्यसलाई सुधार्छु भन्ने विभिन्न योजना होला नि त उहाँहरूको त।
यो 8-9 वटा लाइन राख्नु भएको छ, जसमा चाहिँ मुख्य चाहिँ केही छ कि एउटा त भएको यसकारण भनेर उहाँ त भइ नै जानुभयो। अब यो कर्मचारीको सेवा सुविधाको कुरा छ, मिटर महसुलको कुराहरू छन्, यी कुनै चाहिँ संस्थागत छन्, कुनै चाहिँ कर्मचारीको निजी वृद्धि विकासको कुराहरू छ।
हजुर
अब यो केही कुरा वृद्धि विकासका कुराहरू उहाँको हातमा नहुन सक्छ।
हजुर।
महसुलको पनि अब जस्तो कि म यहाँ त खास गरी एउटा कुरा के सोध्न आएको थिएँ भन्दाखेरि मिटर चाहिँ केयूकेलले किन किन्न सकेन, धेरै मान्छेको गुनासो हुन्छ। उहाँ सर कता जानुभयो, हजुरहरूको बोर्ड देखेँ मैले। अब यो त्यसमा एउटा यो पनि एउटा भनौँ चुस्त व्यवस्थापनका कुराहरू पनि राख्नुभएको छ, कर्मचारीका वृद्धि विकासहरूका कुराहरू सँगसँगै। र अहिलेको यो सम्झौता चाहिँ कहाँ गरेको हुन्छ? मैले यो केमा, यो निजीमा अथवा चाहिँ सामाजिक
अब यस्तो होइन, निजी भनेर नितान्त कर्मचारीका सेवा सुविधा र व्यक्तिगत माग छैनन् त्यहाँ होइन, वृद्धि विकासका छन्।
व्यक्तिगत माग हुन्छ? एक दुई नम्बरमा वृद्धि विकास कर्मचारीसँग जोडिन्छ,
वृद्धि विकास भनेपछि कस्तो हुन्छ भनेपछि कर्मचारीले जागिर खाइसकेपछि एउटै पदमा चाहिँ जीवन बिताउँछु भनेर आएको हुँदैन नि त। उसले त्यो अनुसारको चाहिँ वृद्धि विकास पनि हुन्छ, मेरो म यो लेभलसम्म पुग्छु, म यो अवस्थामा पुग्छु, म यसरी चल्छु अथवा त्यो संस्थाको लागि मेरो योगदान यो रहनेछ भन्ने किसिमको चाहिँ गरेर आएको हुन्छ नि त। त्यसले गर्दाखेरि वृद्धि विकासका विषय त हामीले उठाउनै पर्ने हुन्छ। त्यो हरेक कर्मचारीको उहाँ प्रमुख कार्यकारी अधिकृतदेखि लिएर कार्यालय सहयोगीसम्मको पनि त्यो अधिकारको कुरो हुन्छ
त्यसलाई अपग्रेड गर्न सक्ने ल कानुनले उहाँलाई अधिकार दिएको छ कि छैन?
होइन। उहाँलाई एकदम उहाँ यस्तो छ, त्योमा वृद्धि विकासमा कस्तो छ भनेपछि अब त्यहाँ धेरै पाटाहरू छन् हाम्रा।
छैन भने त केन्द्र सरकारको माग हो।
हामी कर्मचारी प्रशासन विनयाली अनुसारले चल्छौँ। कर्मचारी प्रशासन विनयालीले एकदमै हामी त्योभन्दा माथि जान सक्दैनौँ। त्यो भनेको त्योमा टेकेर नै हो उहाँले गर्ने कामहरू गर्दाखेरि पनि उहाँ पनि त्योभन्दा बाहिर गएर गर्न सक्नुहुन्न। तर ती गर्ने कुराहरूमा पनि उहाँले कतिको गरिराख्नु भएको छ भन्ने कुरा त हामीले नजिकबाट मूल्याङ्कन गरिरहेका छौँ होइन, ती बाटो भए। र अर्को कुरा चाहिँ जस्तै हामीले त्यहाँ कर्मचारीहरूको चाहिँ सुनिश्चितता अथवा कर्मचारीको चाहिँ व्यवस्थापनका कुरा गरेका छौँ। कस्तो छ भनेपछि हाम्रो केयूकेएल भनेको नितान्त अपरेटर संस्था हो होइन। भनिसकेपछि हामीलाई 65देखि 70% चाहिँ तल्लो तहको कर्मचारीको आवश्यकता छ। हामीलाई कुर्सीमा घुम्ने कर्मचारीको आवश्यकता धेरै कम छ। तर पछिल्लो समय नेपाल सरकारले ल्याएको एउटा डिसिजन के थियो भने चाहिँ 4 तहभन्दा मुनिका कर्मचारीले चाहिँ खुलाबाट नलिने भन्ने छ। त्यो कारणले गर्दा उहाँहरू चाहिँ 4 तह 5 तहदेखि माथिका कर्मचारीले चाहिँ लोकसेवाबाट वर्षौनी भित्राउन थाल्नुभयो। तर हामीलाई आवश्यक परेको कर्मचारीको कुन तह हो त? र फेरि हामी जस्तै अन्य संरचना पनि छन् त, विद्युत प्राधिकरण, टेलिकम होइन। भनेपछि जुन हाम्रै जस्तो प्रकृतिका अन्य संस्थाहरूमा के भइरहेको छ त्यसलाई पनि उहाँले नजरअन्दाज गर्नुभयो। र हामीले पटक पटक के भनेका छौँ भनेपछि एकचोटि लोकसेवाले पनि कार्य प्रकृतिका आधारमा चाहिँ डिभाइड गरेर चाहिँ यस्तो गर्नु भनेर चाहिँ कार्य आदेश दिन्छ। त्यो यही प्रकृतिको दूरसञ्चारले चाहिँ कसरी त्यसरी कर्मचारीहरू होइन फुलफिल गरिरहेको छ एकचोटि त्यो बुझ्नुहोस्। हामीलाई चाहिएको भनेको चाबी चालक चाहिएको छ, भल्भ अपरेटर चाबी चलाउने चाहिएको छ, मिटर रिडर चाहिएको छ, कुल्ली चाहिएको छ होइन, ड्राइभर चाहिएको छ। भनेपछि त्यो लेभलको कर्मचारीलाई चाहिँ अलिकता त्यो भनेको कस्तो हुन्छ भने चाहिँ हामीलाई फेरि थाहै रूपले चाहिने कर्मचारी हो त्यो। हेर्नुहोस्, आज अब कुनै ठेकदारबाट हामीले एक वर्षको लागि कुनै कर्मचारी लग्यौँ, चाबी चलाउने कर्मचारी हो, उसलाई फेरि अर्को तुरुन्तै एक वर्षपछि चाहिँ चेन्ज गर्दाखेरि सेक्युरिटी गार्ड त होइन नि त, उसले चाहिँ मान्छे चाहिँ परिवर्तन गरे पनि ठाउँ त्यही हुन्छ, सबै कुरा हुन्छ, उसले
ठेकेदारको मार्फतबाट जुन भर्ती भइरहेछ त्यसमा असन्तुष्टि
हो भइरहेछ। त्यो भनेपछि किन हामीलाई त त्यस्ता प्रकृतिका कर्मचारीहरू त थाहै चाहियो नि त, किनभने भोलि कसैले अनुभवी त काम गर्दै आएपछि अनुभव हुन्छ नै होइन, अनुभव हुन्छ नै।
अनुभवी मान्छे अनुभव भइसक्यो हुन्छ,
तर त्यहाँ चाहिँ थाहै कर्मचारी किन चाहियो भनेपछि हाम्रो ट्याङ्की भनौँ न, कुनै ठाउँ हाम्रो चाहिँ पानी उत्पादन गर्ने ठाउँ छ, त्यो ठाउँमा हाम्रो थाहै कर्मचारी भयो भनेपछि चाहिँ भोलि जिम्मेवारिता पनि हुन्छ त्यो कर्मचारीमा, सेक्युरिटी हुन्छ।
सेक्युरिटीको कुरा
त्यो भनेको हाम्रो संवेदनशील ठाउँ हो नि त।
त्यसमा उहाँले मान्नु भएन।
त्योमा चाहिँ उहाँले चाहिँ म मान्दै मान्दैन भन्नुभयो।
अच्छा, यो दुईवटा बुँदामा गएर सहमति यदि दुईवटा मध्ये एउटा चुज गर भने जस्तो कर्मचारीको यो हजुरहरूको माग यो 3 तहसम्मको मान्छे जुन बढा भन्ने जुन छ एउटा त्यो राख्यो, अर्को चाहिँ मिटर चाहिँ किन्ने कुरा,
हजुर
यो दुईवटा मध्ये कुनै एउटा भयो भने मान्नुहुन्छ या के हुन्छ खासमा?
होइन, ती सबै समय गइसक्यो अब होइन।
हजुर,
किन भनेपछि हामी यो कुरा उहाँसँग अहिले होइन नि त, यी विषय लिएर चाहिँ 81 साल जेठ 4 गते उहाँसँग चाहिँ सहमति भइसकेका छन्।
यी विभिन्न विषयहरू लिएर हामीले 32 बुँदे पनि भनेका छौँ। त्यो 32 बुँदेमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो साथीहरू अहिले दिनु होला तपाईँलाई होइन। ती विषयहरूमा चाहिँ 81 साल जेठ 4 गते सहमति भइसकेको विषय हो भनेपछि ठ्याक्कै 1 वर्ष भयो। उहाँ गर्ने भएको भइदियो, उहाँलाई गर्ने इच्छा भएको भइदियो, चाहना भएको भइदियो होइन, र यो संस्थाको हितमा काम गर्छु भन्ने उद्देश्यले आउनु भएको भइदियो, ती कामहरू चाहिँ ठिक छ उहाँको लेभलमा हुने उहाँले अगाडि बढाउनुहुन्थ्यो।
केही इगो पनि देखिन्छ, केही दम्ब पनि देखिन्छ, कर्मचारीहरूको समूह छ। सम्भवतः कार्यकारीले पनि कर्मचारीलाई अब कर्मचारी जस्तो व्यवहार नगरेको पनि हुनसक्छ। किन माग मैले खासै त्यति साह्रो सबै कार्यकारीसँग सम्बन्धित पनि देखिँदिनँ, केही कर्मचारीसँग पनि जोडिएका छन्, केही केन्द्र सरकारसँग पनि जोडिएका छन्। अब यसरी बर्खास्तै गर्नुपर्ने अवस्था त छैन, फेरि पनि उहाँहरूले त माग गर्नुभयो, तैपनि अब इगो हो कि के हो भन्ने यो बारेमा चाहिँ बुझ्नको लागि अब अर्को पाटो पनि जस्तो कार्यकारीको कुरा पनि कार्यकारीलाई पनि सोध्नुपर्छ भन्ने मान्यतामा हामीले कार्यकारीसँग पनि यहाँको यो उहाँको निष्कासनको लागि गरिएको यो आन्दोलनको बारेमा उहाँको धारणा के छ, नैतिक रूपमा अथवा चाहिँ अन्य कुनै किसिमको उहाँलाई चाहिँ ग्लानी छ कि यस कुरामा उहाँहरूको, त्यो बारेमा बुझ्न खोज्दैछौँ। एकचोटि हेरौँ उहाँको कुरा के छ। पहिलो शर्तै छ कि सरलाई निकाल्नै पर्यो भनेर। अब यस्तो के भएर चाहिँ आफ्नै जुनियर आफ्नै मातहतको कर्मचारीहरूले निकाल्नै पर्छ भनेर चाहिँ लाग्नुभएको, सरलाई मोरली के असर गर्छ गर्दैन?
धन्यवाद। मोरलले असर गर्ने भन्दा पनि यस्तो विषय संस्थाभित्र उठान हुनु पक्कै पनि सुखद छैन। उहाँहरूले 32 बुँदे सहमति गर्नुभएको छ व्यवस्थापनसँग, त्यसको कार्यान्वयनको क्रममा अगाडि बढिरहेछ। कतिपय एजेन्डाहरू सञ्चालक समितिमा पेश भइसकेका छन्, कतिपय एजेन्डाहरू चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ दुई पक्ष बसेर चाहिँ छलफल गर्नुपर्नेछ। खास गरी माघको 23 गतेदेखि आधिकारिक ट्रेड युनियनको कार्यावधि सकिसकेपछि वैशाखको 15 गते मात्रै उहाँहरूले एउटा सामूहिक सौदाबाजी समिति गठन गरेर आउनु भएको छ र सामूहिक सौदाबाजी समितिसँग बसेर अब ती सम्झौताहरूको कार्यान्वयनको सन्दर्भमा व्यवस्थापन र युनियन दुवै पक्षबाट के कस्तो इमान्दार प्रयास गरियो, अझै थप प्रयास कसले के गर्नुपर्ने हो, त्यसलाई चाहिँ कार्य जिम्मेवारी सहित बाँडफाँड गरेर चाहिँ कार्यान्वयनमा लग्यो भनेदेखि चाहिँ समस्याको समाधान हुन्छ भन्ने देख्छु।
यो एक तहदेखि तीन तहसम्मको कर्मचारीको जुन ठेक्का प्रथाबाट होइन कि करारमा गर भनेर, यो चाहिँ सरको हातबाट हुन सक्ने छ कि छैन?
यसमा चाहिँ अहिलेसम्म त्यो मेरो हातमा भन्ने भन्दा पनि अहिले भएको निर्णयको आधारमा चाहिँ संस्थागत सेवा करारबाटै जानुपर्छ, जबसम्म अन्यथा निर्णय हुँदैन सञ्चालक समितिबाट। तर यो विषय मात्रै चाहिँ जटिल विषय होइन, यो विषयमा गर्ने के, कसरी जाने र अब लोकसेवा आयोगले हाम्रो चाहिँ परीक्षाहरू लिने पद्धति लागू भइसकेको हुनाले लोकसेवा आयोगसँग समेत समन्वय गरेर एक तहदेखि तीन तहका कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भनेर सामूहिक ढाँचा तयार गरेर सञ्चालक समितिमा लगेर त्यसलाई स्वीकृत गरिसकेपछि कार्यान्वयनमा लैजान सकिन्छ।
यो मिटरहरू पनि अलिकति पर्फेक्ट बनाउनुपर्छ भन्नुहुन्छ उहाँहरू, सरहरूले आजसम्म किन बनाउन नसकेको त यो मिटर काम?
मिटर खरिदको प्रक्रियामा केही जटिलता छ।
हजुर।
आपूर्तिकर्ताबाट एकैचोटि 20,000 थान मिटर आपूर्ति हुनुपर्नेमा 10,000 थान मिटर आपूर्ति भएको छ र त्यसको परीक्षण लगायतका विषयहरूले केही समय लियो र बाँकी 10,000 थान मिटर आएपछि उहाँहरूको भुक्तानी गरेर हामी चाहिँ मिटरलाई सहज रूपमा वितरण गर्ने अवस्थामा छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले कतिपय शाखाहरूबाट त्यसले मात्रै अप्ठ्यारो नपरोस्, त्यसको कारणले बन्धक बन्नु नपरोस् भनेर चाहिँ हामीले सबै शाखाहरूलाई 1-1 हजार थान मिटर चाहिँ खरिद गर्न भनेर अनुमति दिइसकेका छौँ र उहाँहरूले कतिपयले चाहिँ सिल कोटेसन गरेर खरिदको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ, खरिद आदेश जारी गरिसक्नु भएको छ र क्रमशः शाखाहरूबाट चाहिँ मिटर खरिद गरेर जडान गर्ने कामहरू चाहिँ अगाडि बढ्दैछ। र मिटर जडानको विषय चाहिँ खास गरी नयाँ धारालाई भन्दा पनि चोरी भएका मिटरहरूको प्रतिस्थापनको विषय चाहिँ ठुलो सवाल हो र त्यो चोरी हुने विषयलाई चाहिँ नेपाल सरकारको सुरक्षा निकायले पनि अलिकति छुट्टै ढङ्गले हेर्नुपर्ने हुनसक्छ।
अब यसरी सरले मिटरै जोड्न सक्नु, डबल पाइपिङ छ अरे, डबल पाइपिङलाई चाहिँ अब त्यसबाट पनि खेर गयो पानी, मतलब केयूकेएल कहिले फाइदामै जाँदैन, फाइदामा नगएपछि यो अस्थायी संस्था छ, कर्मचारीलाई चिन्ता त हुने नै भयो।
यो चाहिँ एकदम ज्वलन्त सवाल हो र यो विषयमा मैले आफ्नो स्पष्ट रणनीति व्यवस्थापनसँग सेयर गरिसकेको छु। युनियनका साथीहरूसँग सेयर गर्न बाँकी छ। उहाँहरू संवादमा आएर चाहिँ अबको रणनीति कसरी अगाडि बढाउने भन्ने विषयमा मैले यसलाई प्रश्न पारिसकेको छु। खास गरी दुईटा धारा चाहिँ मेलम्चीपट्टिको नयाँ धारा र पुरानो धाराको कुरा छ। रिङ रोडभित्र त्यो क्रमशः हट्दैछ, नयाँ धाराबाट मात्रै हामी पानी दिँदैछौँ, त्यसले गर्दा त्यो समस्या हुँदैन।
तर यो निरन्तरको प्रक्रिया हो, एकैचोटि एकैछिनमा भइहाल्ने भन्ने खालको प्रक्रिया छैन।
सरलाई चाहिँ अब कर्मचारीको आन्दोलनले यो सब चिज ठिक गर्नुहुन्न भने उहाँहरूले चाहिँ सरको विरोध गरिराख्ने, अब गर्न सक्ने सम्भावना कतिको छ सर?
यसमा अब आन्दोलन भनेको चाहिँ कस्तो भयो भन्दा नेपालको सन्दर्भमा ट्रेड युनियन ऐनले दिएको अधिकार र चाहिँ हाम्रो आवश्यक सेवा ऐन अन्तर्गतको चाहिँ संस्था भएको कारणले गर्दाखेरि यो विरोधाभास पनि एक ठाउँमा छ। ब्याङ्किङ सेक्टरमा यो विरोधाभासलाई फरक ढङ्गले सम्बोधन गरेको अवस्था छ भने दोस्रो चाहिँ कर्मचारी युनियन र व्यवस्थापनको बिचमा अन्तरसङ्घर्ष, संवाद, सहकार्य, सहमति र चाहिँ त्यसको कार्यान्वयन हो। त्यसको कार्यान्वयनमा दुवै पक्ष इमान्दार हुनुपर्छ, त्योभन्दा बढी भन्नुपर्ने विषय छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ के हो भन्दा अब अन्तरसङ्घर्ष के त भन्ने विषयको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँहरू कतिपय कुराहरूलाई परम्पराको रूपमा अगाडि लैजानुपर्छ भन्नुहुन्छ। म चाहिँ नवीन अवधारणासहित व्यवस्थापनका नवीन उपायहरू अवलम्बन गरेर चाहिँ व्यवस्थापन सञ्चालन गर्नुपर्छ, किनभने सबै सार्वजनिक संस्थानमा देखिएका गुनासाहरू एकै प्रकृतिको भएको कारणले गर्दा गभर्नेन्समा जुन इम्प्रुभमेन्ट भन्छौँ हामी, त्यो गभर्नेन्समा चाहिँ सुधार गर्ने विषय चाहिँ मेरो एजेन्डा हो र त्यसमा उहाँहरू सैद्धान्तिक रूपमा सहमत हुनुहुन्छ। कतिपय व्यावहारिक रूपमा चाहिँ परम्परालाई पनि थाती राख्नुपर्छ भन्ने कुराको अन्तरसङ्घर्ष हो। यो अन्तरसङ्घर्ष भनेको चाहिँ के हो भन्दा मिल्नै नसक्ने विषय चाहिँ होइन, तर अब कहिलेकाहीँ इगो हुन्छ होला होइन, परम्परालाई निरन्तर लानुपर्छ, बाहिरबाट आएको मान्छेले चाहिँ यो कुरामा चाहिँ दखल अन्दाजी गर्नु हुँदैन भन्ने एउटा बुझाइ हुन्छ। यो अरू केही होइन, त्यताबाट हेर्दा 6 देखिने अङ्क यहाँ अगाडि लेखेर राख्यौँ भने मैले यताबाट पढ्दा 9 देखिन्छ, यसको अन्तर्विरोध यतिको मात्र चाहिँ
ओके, सर विश्वास हुनुहुन्छ कि यो सामान्य हुन्छ भनेर।
यसलाई सामान्यकरण गरेर जानुपर्छ, जाने हो, यसमा म पूर्ण रूपमा विश्वस्त छु। र दोस्रो कुरा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण दोस्रो कुरा चाहिँ के हो भने जनताको संवैधानिक अधिकार जुन खानेपानीको सेवाबाट उहाँहरू वञ्चित हुनुपर्ने कुरा चाहिँ हाम्रा अन्तर्द्वन्द्वले त्यो पीडा चाहिँ भोग्नु हुँदैन भन्ने कुरालाई दुवै पक्षले गम्भीर ढङ्गले लिन्छ भन्ने हो मेरो कुरा चाहिँ।
अब दुइटैको कुरा सुनेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो केयूकेएल भन्ने संस्था चाहिँ नेपाली जनताको पैसाबाट बनेको संस्था हो। नेपाली जनताको पैसाबाट बनेको संस्थामा कर्मचारी एउटा पक्ष असन्तुष्ट हुने, अर्को पक्षसँग असन्तुष्ट हुने, ह्याम्पर पर्छ। जस्तो कि त्यहाँ अब हिजो आज आन्दोलनकै क्रममा कार्यकारीको प्रवेशद्वारमा रहेको हाजिर कपी जुन अहिले डिजिटल हाजिर कपी छ त्यसलाई चाहिँ भत्काइएको अवस्था देखिन्छ। क्षति चाहिँ जनताको भयो। भोलिको दिनमा अब योभन्दा बढेर जान सक्छ। अब बढेर गयो भने उहाँहरूको तलब त आउँछ, कर्मचारीहरू दुइटै पक्षको तलब कार्यकारीको पनि आउँछ, कर्मचारीको पनि आउँछ। क्षति कसलाई त? अब एक त यतिकै मिटर पाएको अवस्था छैन, लिकेज छँदैछ, अन्य किसिमका समस्या, ट्यारिफको अवस्था त्यही नै छ, दाम 11 वर्ष पहिला जे थियो त्यही नै छ। अब उहाँहरूले मिलेर गएको भए, यसलाई चाहिँ सहज रूपले गएको भए यी चिजहरूलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। तर आफै आफैमा लडेर उहाँहरूले त झनै यो संस्थालाई अझ प्यानिक बनाउनुहुन्छ, जसले गर्दा नेपाल सरकारको लोन जुन छ त्यो झन् बढ्न सक्ने अवस्था हुन्छ। किन आज पनि केयूकेएल त आफ्नो पैसाले चलेको छैन, नेपाल सरकारले अझ पनि पैसा दिनुपर्ने छ, अर्बौँ रुपियाँ लोन खन्याएर। यही अवस्थामा चलिराख्ने हो भने त नेपाललाई पनि घाटा छ, मात्र केयूकेएल र नेपाल सरकारलाई मात्र नै, नेपाली जनतालाई नै घाटा छ। तसर्थ यसबारेमा नेपाल सरकारले नै केही सोच्नुपर्ने हुन्छ। यस्ता किसिमका आन्दोलनलाई कसरी नियन्त्रण गर्ने, माग पुरा गरेर हुन्छ या दमन गरेर हुन्छ, हैन, अवस्था हेरेर नेपाल सरकारले यसमा चासो दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। आजको लागि कुरा मेरो यति रह्यो, बाँकी फेरि के देखिएछ भने फेरि तपाईँहरूको सामु ल्याउनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।